मारे मैले भन्छ सम्माननीय प्रधानमन्त्री पुष्पकमल प्रचण्ड, त्यो 17,000 क्रिया भयो होला त। विश्वेश्वर कोइरालालाई महामानव भन्छ, म मरे मेरो क्रिया नगर है भन्ने, क्रिया नगरेपछि के हुन्छ? प्रेत हुँदैन। माधव नेपालले आफ्नो बाबुको क्रिया गर्यो, प्रचण्डले बाबुको क्रिया गर्यो, छोराको क्रिया गर्यो, गरेन। त्यस्ताको हातमा छ सत्ता। पुरानो मान्छेहरूको मुखबाट कुरो सुनेर यो कुरो यो हो भन्यो भने अहिलेको मान्छेले पत्याउँदैन, त्यो गफ गर्यो, त्यसले ठुलो गफ हान्यो भनेर भन्छ। नेपालको राजा मृगेन्द्रकै कारणले गर्दाखेरि बाजे राजा हुने, राजतन्त्रको पुनरागमनको प्रशस्त सम्भावना। ग्रह गोचरले पनि त्यसै भन्छ, परिस्थितिले पनि त्यसै भन्छ। किनभने राजतन्त्र आउने सम्भावना छ, तर राजाको रङ्ग हुनु पर्यो, ढङ्ग हुनु पर्यो। राजाको रङ्ग ढङ्ग छैन।
शुभ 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 बोल्ने मन्त्र हो साधुवाद, सुमधुर धुन खोल्ने यन्त्र हो साधुवाद। सबतिर सब तोड्ने वादको मित्र होइन, दिलसित दिल जोड्ने तन्त्र हो साधुवाद। दिलसित दिल जोड्ने तन्त्र हो साधुवाद। नमस्करोमि अहम अरोहणः। साधुवादको तेस्रो खुट्किलाबाट यहाँलाई हार्दिक स्वागत एवं अभिवादन गर्दछु। आज नेपाल ऋषि प्राज्ञ जगमान् गुरुङसँग संवाद लिएको छु, जसमा जगमान् गुरुङ महोदयको जीवन, जीवनी, राष्ट्र, राष्ट्रियता, धर्म, संस्कृति लगायत पक्षहरूमा समुन्नत ढङ्गले संवाद गरिएको छ, चर्चा परिचर्चा गरिएको छ। यदि तपाईँले यस च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने कृपया सब्सक्राइब गर्नुहोला, जसले मलाई यस्तै समुन्नत संवादहरू प्रस्तुत गर्नका लागि अतिरिक्त हौसला दिनेछ। अब धेरै कुरा नगरिकन लागौँ संवादतर्फ। पूज्यवर, यहाँलाई कार्यक्रम साधुवादमा हार्दिक स्वागत एवं अभिवादन गर्दछु।
नमस्ते सेवाहरू।
विद्वद्वर, अब कुरा गरौँ। मैले यहाँका धेरै सामग्रीहरू अध्ययन गरेको छु, श्रव्य दृश्य सामग्रीहरू, पुस्तकाकारमा रहेका सामग्रीहरू। यद्यपि त्यहाँ मैले हजुरको जीवनी, जीवन, पारिवारिक पृष्ठभूमिका बारेमा अति कम मात्रै जानकारी पाएको छु। कृपया यस सम्बन्धमा विस्तृत ढङ्गले प्रकाश पारिदिनुहुन्छ कि?
मेरो घर साबिक लमजुङ, हाल कास्की। त्यतिखेर लमजुङ चारनाल छगाउँ मध्ये याङजकोट भन्ने चलन थियो। अहिलेको जस्तो अञ्चल, जिल्ला, प्रदेश विभाजन छ नि। साबिकमा मादी पूर्व, मर्स्याङ्दी पश्चिम, लमजुङ चारनाल भन्छ। मादी एक नाल, रुदी एक नाल, मिर्गिम एक नाल, मर्स्याङ्दी एक नाल। त्यसमा पनि मादी पूर्व रुदी पश्चिमको इलाका छ गाउँ, अनि रुदी पूर्व मिर्गिम पश्चिमको इलाका 5 गाउँ, अनि मिर्गिम पूर्व मर्स्याङ्दी पश्चिमको 10 गाउँ। त्यो गुरुङहरूको पैतृक भूमि भने पनि मातृभूमि भने पनि त्यही हो। र त्यसमा चाहिँ नि अघि लमजुङका ठकुरी राजा यशोब्रह्म शाहको समयदेखि लमजुङमा गुरुङहरूको राज्य अवसान भयो। अनि यशोब्रह्म शाहले जस्तै ठकुरीहरूलाई फलान ठाउँको रजौटा, फलान ठाउँको रजौटा भनेर दिन्थे। गुरुङहरूले रजौटाको रूपमा दिएको रहन्छ, तर अहिले स्थानीय स्वायत्तता हामीलाई चाहियो भनेर आवाज उठाइरहेको छ नि। त्यो स्थानीय स्वायत्तता यशोब्रह्म शाहले गुरुङहरूले दिएको रहेछ। त्यसमा चाहिँ कस्तो भन्दाखेरि अहिले जस्तो जग्गाको नापी मानामुठी, अब अहिले त रोपनी रोपनी गरेर अहिले त स्क्वायर फिटमा आयो। त्यतिखेर चाहिँ जग्गा जमिनहरू मानामुठीमा ननापिएको, पछि नापिएको। त्यतिखेर साल्पा शाहले नगदी जिन्सी शुल्क तिर्ने, नगदी जिन्सी यशोब्रह्म शाहले शुल्क तिर्ने, अनि त्यहाँको चाहिँ राज्य भोग गर्ने। अनि राजाको नीति गुरुङको थिति, नीति राजाको, गुरुङले आफ्नो थिति अनुसारको राज्य सञ्चालन गर्ने लमजुङ चारनालमा। र यशोब्रह्म शाहले कस्तो थिति दिएको रहेछ भने आगे लमजुङ चारनाल र उँभो खोला भनेको अहिले मर्स्याङ्दीको चिर्तो होइन, उँभो खोला समेतका बाले गुरुङ लामा त्यो उमराहरूलाई अनि सालवासाली नगदी दिन्सी सिर्तो तिर्ने अनि जग्गा भोग गर्ने त्यो अधिकार दिएको रहेछ। त्यसपछि रणबहादुर शाहको पालामा लमजुङ नेपालमा गाभियो। रणबहादुर शाहले पनि यशोवर्मा शाहको पालाको तिथि छमौटी गरिदियो। अनि विक्रम सम्वत 1862मा किल्ला काँगडातिरको लडाइँ उद्योग चल्दाखेरि देवी देवताको गुठी हरण भयो, ब्राह्मणको कुशी देवता हरण भयो र लमजुङ चारनालका गुरुङ उमराहरूको सिर्तो बिर्ता हरण भएन। रणबहादुर छोरा गिरवाण युद्ध वीर विक्रम शाहले विक्रम सम्वत 1866मा एउटा चाहिँ लालमोहर गरिदिएको छ। त्यो कागज अहिले काठमाडौँ दिल्ली बजार चारखाल अड्डा साबिक पहाड बन्दोबस्त बिर्ता फाँट अहिले मालपोत विभाग अभिलेख शाखामा सुरक्षित छ। त्यहाँ के भन्छ त भने आगे लमजुङ चारनाल र उँभो खोला समेतका बाले गुरुङ लामा सब उमराके। अघि दशमङ जुजुका पालादेखिको थिति बुबाजीले पनि थामी बक्सनु भएको रहेछ भनेको रणबहादुर शाहले थामी बक्सनु भएको रहेछ। हामीबाट पनि त्यो थिति थामी बक्छौँ र थिति अनुसारको जग्गा भोग गर स्थानीय स्वायत्तको दिए। र त्यसमध्ये 2032 सालमा छगाउँको 5वटा गाविस काशीमा गाभियो, तर त्यो छगाउँको थुम याङ्जको मेरो गाउँ, त्यो छगाउँका लाहुरेहरूले चिठी लेख्दाखेरि कसरी लेख्थे भने उसको बुवाको आबाउको नाम लेख्यो, आमाको नाम लेख्यो, आफ्नो श्रीमतीको नाम लेख्यो, अनि त्यो आफ्नो गाउँको नाम लेख्यो, अनि थुम याङ्जाको भ्याइ भएर रेलवे स्टेसन नौतुन भनेर लेख्यो। छगाउँको सदरमुकाम याङ्जाको। अनि याङ्जाकोटको मिर उमरा वंशमा मेरो जन्म भएको। त्यसमा छगाउँमा गाउँ पछि उमरा हुन्थे, उमरा भनेको जङ्गी शासक। ती छगाउँका चाहिँ मध्येको मिर उमरा याङ्जाकोटको कोटाले मुखिया त्यो मिर उमरा त्यस्तो चलन थियो। त्यसपछि काशीतिर पश्चिमतिर लमजुङको गोर्खाको युद्ध हुन पर्यो भने याङ्जाकोटको मोहडाबाट युद्ध हुने, सन्धि हुन पर्यो भने अनि याङ्जाकोटको मोहडाबाट चाहिँ सन्धि हुने, त्यस्तो चाहिँ चलन थियो। यी कुराहरू वंशावलीहरूमा ती कुराहरूको उल्लेख छ। र चाहिँ वंश त्यस्तो गरिमामय, तर आर्थिक हिसाबले निम्न मध्यमवर्गीय परिवारमा जन्मिएको, मध्यमवर्गीय पनि निम्न। अब भात खानालाई बेसा गर्न पर्ने थिएन, मासु खानालाई ऋण काट्न पर्ने थिएन, लुगा लाउनलाई ऋण काट्न पर्ने थिएन, आफ्नो निर्वाह गर्न सक्ने त्यस्तो परिवारमा मेरो जन्म भयो। अब त्यतिखेर स्कुल थिएन। 2013 सालमा डिस्ट्रिक्ट सोल्जर बोर्ड भारतीय सेनाको वेलफेयर भनौँ न, डिस्ट्रिक्ट सोल्जर बोर्डबाट तपाईँको प्राइमेरी स्कुल आयो 2013 सालमा। अनि म एक कक्षामा भर्ना। त्योभन्दा अगाडि हाम्रो गाउँदेखि पारिपट्टि अर्को झाँझर मारे शेखरनाथ त्रिपाठी एउटा घरको गाउँको माझको ठुलो घर, लामो पिँढी बसेर 15-20 जना विद्यार्थीहरू गुद्रे ओछ्याएर पढ्ने। हामीभन्दा अघिल्लो पुस्ताको पालासम्म काठको पाटीमा लेख्ने, हाम्रो पालामा काठको पाटीमा लेख्न पर्ने, इन्डियाबाट स्लेट कालो फ्रेम भएको त्यस्तो आयो। अनि हाम्रो भाइभन्दा अगाडिको पुस्ताकाले मुसुरे कोपिसको मसी बनाएर हाडे उनीहरूको कलमले लेख्ने, तर हाम्रो पालामा त्यो पनि भएन। फाउन्टेन पेन, फुलपिन भन्थ्यो, फाउन्टेन पेन आयो। अनि मसीका चक्की चक्कीहरू आए। अब त्यसरी अनि नेपाली कागजमा पनि लेख्न परेन, हत्ती मार्के कापी आयो। हाम्रो पालामा अलिकति सुधार आयो। र मैले पिँढीमा बसेर अनि कख बारखरी सिकेपछि अनि छिटो चल आसुने ज्योतिष पढ्ने, लिखितम धनी साहबको नाममा आइन श्रेष्ठ पढ्ने। अनि दसैँ आयो, ओम नमो चण्डिकाय मार्कण्डेय उवाच, गृह कवच पढ्न सिकाउने गुरुबाले। अब त्यस्तै शिक्षा पद्धतिमा हुर्केको। 2013 सालदेखि एक कक्षामा भर्ना भएर अनि एबिसिडी पढ्न थालियो। त्यसपछि त्यतिखेर प्राइमरी स्कुलमा 5 कक्षासम्म पढ्न पाउने। 5 कक्षा पास भएपछि 6 कक्षा पढ्नलाई पोखरामा को रामघाट, अहिले अमरसिंह उच्च माध्यमिक विद्यालय, त्यस बेला district soldier board high school भन्छ, 6 कक्षामा त्यहाँ भर्ना भएँ। 18 वर्षमा, 2018 सालमा, 2018 सालमा त्यहाँ भर्ना भएँ। अनि एसएलसी भयो। अनि अहिलेको पृथ्वीनारायण क्याम्पस, त्यतिखेर पुरानो शिक्षामा पृथ्वीनारायण कलेज भन्ने थियो, मर्निङ क्याम्पस चल्थ्यो, त्यही मर्निङ क्लास चल्थ्यो। अनि आइए पास गरेँ, बिए पास गरेँ। त्यसपछि बिए पास गरेपछि अब पढ्न छोडियो, नपढ्ने भनेर जागिरी खान लागेँ। पृथ्वीनारायण क्याम्पसमा हेड असिस्टेन्टमा जागिरी खाएँ सुब्बा सर। अनि सहायक प्रशासनमा जागिरी खाएँ, सेक्सन अफिसर। त्यसपछि असफलता नै सफलताको खुड्किलो हो भन्ने एउटा उखान मेरो जीवनमा चरितार्थ। उपप्रशासक द्वितीय श्रेणी सरस हो, कायम मुकायम भयो, 2 वर्ष चलायो, एक ग्रेड पनि खाएको, कायम मुकायमले पनि ग्रेड पाउँदो रहेछ नि। र उपप्रशासकको जाँच दिँदाखेरि म फेलमा, फेल भएपछि अनि सहायक प्रशासकमा ओर्लिएँ। त्यतिखेर विकेन्द्रीकरण न्यायमा प्रशासनमा मात्रै होइन, शिक्षामा पनि विकेन्द्रीकरण। जस्तो त्रिभुवन विश्वविद्यालयको वाणिज्य संकाय कमर्सको डिन कार्यालय विराटनगर, शिक्षा शास्त्रको नेपालगञ्जमा, मानव शास्त्रको पोखरामा, अहिले विभाजन गरेको थियो।
अहिले छैन।
अनि पार्थिवेश्वर प्राध्यापक डाक्टर पार्थिवेश्वर तिमिल्सिना उहाँ चाहिँ मानव डिन भएर आउनुभयो। म चाहिँ ओ प्रशासकको जाँचमा फेल भएर अनि ओर्लेँ तल। ओ प्रशासक भएर अहिले प्राध्यापक डाक्टर जीवेन्द्र देव गिरी आउनुभयो मेरो ठाउँ। पछि फेरि हामी प्रज्ञा प्रतिष्ठानमा सँगै जागिरे भयौँ, राज्य सदस्य भयौँ हामी सँगै। अनि पार्थिवेश्वर तिमिल्सिना सरले के भन्नु, हेर गुरुङजी, तपाईँ चाहिँ अलिकति अनुसन्धानतिर चासो राख्ने व्यक्ति भएको हुनाले र किर्तिपुरमा नेपाल र एसियाली अनुसन्धान केन्द्रमा जानु मेरो साथी जोरबहादुर विष्ट हुनुहुन्छ, जानु। अनि 6 महिनाको काजमा यहाँ पठाइदिनु भयो। 6 महिनाको काजमा पठाइदिनु भयो। त्यतिखेरको त 420 रुपियाँ सहायक प्रशासक, कहाँ बस्ने के खाने। अनि मेरो ज्वाइँ के अरे जेठान पछि 2036 सालमा एसयुबाट रिटायर हुनुभयो। त्यतिखेर उहाँ भैरवामा हुनुहुन्थ्यो। उहाँको घर थियो पुलचोकमा, उहाँहरू त्यहाँ नबस्ने, त्यहाँ गएर बसे, भाडा तिर्न परेन। अनि उहाँहरूको जमिनदारी थियो उहाँ कपिल वस्तु, त्यो तौलियादेखि अलिकति माथि जगदीशपुर हो, जर्ले चामल त्यहाँबाट आउँथ्यो, पैसा पनि आउँथ्यो, छोराछोरीले पढाउन सजिलो। पुलचोकबाट सुन्दरी घाटको बाटोबाट 55 मिनटमा हिँडेर जाने, हिँडेर आउने, 55 मिनट हिँडेर जाऊ, हिँडेर आऊ, त्यसरी जागिर खाएँ। अनि एमए पढेँ, बुढेसकालमा एमए पढेँ। सेमेस्टर प्रणाली, सेमेस्टर प्रणालीको लास्ट सेमेस्टर प्रणाली पढेँ। प्रथम श्रेणीमा प्रथम भएर मैले पास गरेँ। अनि यहाँ जोरबहादुर विष्टले के भन्नुभयो भने, हेर गुरुङजी, तपाईँ धुरन्धर विद्वान भनेर यहाँ बोलाएको होइन, यहाँ तपाईँको आवश्यक परेर बोलाएको पनि होइन। गुरुङ एउटा पिछडिएको वर्ग हो, पढ्नु पनि एउटा अनुसन्धान हो, तपाईँ पढ्नु भनेर उहाँले त्यो मौका दिनुभयो। पनि अफिसमा हाजिरी गर्ने अनि पढ्नु गएँ। त्यहाँको पुरानो साथीहरूले रिस उठेछ, हामी यहाँ चाहिँ नि घोटिएर चाहिँ काम गर्ने, कहाँको कहाँको हिजो अस्ति आएको गुरुङ चाहिँ खुरुखुरु पढ्न जाने, यहाँ चाहिँ कार्यालयको काम गर्न नपर्ने भनेर उजुरी गरेछ। डोरबहादुर विष्ट डाइरेक्टरलाई भनौँ तिमी पढ भनेर स्वीकृति दिएको छ, मलाई अप्ठ्यारो पर्यो। डेपुटी डाइरेक्टर हुनुहुन्थ्यो प्राध्यापक डाक्टर सूर्यलाल आमात्य। एक दिन सूर्यलाल आमात्य डेपुटी डाइरेक्टरले मलाई बोलाएर, हेर तपाईँ चाहिँ कर्मचारी मान्छे 10 to 5 यहाँ बस्नुपर्छ, पढ्न पाउनुहुन्न भनिदिनु। अनि मैले के भने, हुन्छ सर म बस्छु, मलाई अरू विषय पढ्न पर्दैन, अर्कियोलोजी र इपिग्राफी लिपि मैले पढ्न पाउँ, हप्तामा 2 दिन मैले पढ्न पाउनु पर्छ, अरू दिनमा म पढ्दिनँ, जान्न, मैले अरू विषय पढ्नै पर्दैन भनेर भनेपछि हुन्छ भने स्वीकृति दिनुभयो। तर म चाहिँ पढ्न छोडिनँ, सुरु सुरु पढ्न गएँ। त्यसको एक महिनापछि सरुवा भई गएर युनिसेफतिर आउनुभयो। मान्छेको भाग्यले यसरी साथ दिँदो रहेछ। अनि मैले पढाइ पढाइ गरेँ। 6 महिना काजमा आएको, त्यहाँ राजन सुवेदी हुनुहुन्थ्यो एकजना सहायक प्रशासक, अनि नेपाल सरकारको सेक्सन अफिसरमा पास भएर जानुभयो। दरबन्दी खाली भयो नि, त्यो दरबन्दीमा म सरुवा भएँ। यसरी पढेको फर्स्ट क्लास पढ्थेँ। त्यसपछि मैले पढ्दाखेरि कसरी पढ्थेँ भने नोट गर्ने दुई किसिमको। सर्ट नोट आयो भने 15 मिनटमा लेख्न पर्यो, फुल क्वेसन आयो भने 45 मिनटमा लेख्न पर्यो। सर्ट नोट 45 मिनटमा लेखेर त नम्बर त त्यही हो, फुल क्वेसन 15 मिनटमा लेखेर चाहिँ नम्बर आउँछ त। दुईटा नोट बनाउने, बढी लेखेर बढी हेरेर ठ्याक्क 45 मिनटमा पेन ड्रप हुने, 15 मिनटमा पेन ड्रप हुने, कतिपय सिलौ त कण्ठ बनाउँछ। अनि अब जाँच आउनुभन्दा पहिले मैले नोट बनाउने सबै होस्टेलमा नोट परम्परा चल्थ्यो, एउटाको नोट अर्को अर्को, मैले चाहिँ अर्कोले नोट पढिनँ, आफैले नोट बनाएँ। या त कोर्स बुक हुन्छ, रेफरेन्स बुक हुन्छ, रेफरेन्स बुकमा पनि नभएको किताब पढेँ। अनि जाँचको छुट्टी एक महिनाको हो, नोट बनाएपछि भुइँमा सुत्ने, दसवटाको पत्रमा नोट राख्ने। अनि सबभन्दा लास्टको एक हप्तामा पढिसक्ने गर्दा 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 अब एक हप्तापछि त अझै त्यो आयो त्यही। त्यस्तो किसिमले दुःख गरेर मैले पढेको। अनि त्यसपछि फर्स्ट क्लास फर्स्ट। मैले अहिले साँच्चै भन्ने हो भने विद्यार्थी अवस्थामा जति पढाएँ अहिले पढेको छैन। र मैले एमए पास भएपछि अनि यतापट्टि सहायक प्रशासक त थाहै थिएँ, अनि उता शिक्षणतिर सर्न पऱ्यो, सहायक प्राध्यापकमा जाँच दिएँ, पास भएँ। पास भएपछि संस्कृति विभागको अध्यक्ष प्राध्यापक डाक्टर रामनिवास पाण्डे, त्यो पहाडी पाण्डे होइन मधेसी पाण्डे, उता कपिलवस्तुको, उहाँले मलाई ए गुरुङजी तपाईँ यहाँ आउनुहोस् पढाउन भनेर भन्नुभयो। मैले भने सर मैले अहिलेसम्म कुनै पनि विद्यार्थीले क पनि पढाएको छैन, मैले एमएलाई कसरी पढाउन सक्छु, मेरो दरबन्दी त पद्मकन्यामा थियो। अनि उहाँले तपाईँको बारेमा तपाईँलाई थाहा छैन, मलाई थाहा छ, कुरोको पढाउन आउनुहोस् न भनेपछि पद्मकन्याको दरबन्दी, पद्मकन्यामा दरबन्दी 3 छ, यता काजमा खटाइदियो, पढाएँ। अनि त्यसपछि त्यहाँबाट हाम्रो समयमा रिलिजन फिलोसफी, रिलिजन धर्म मात्रै थियो पढाउने, फिलोसफी थिएन। फिलोसफी चाहिँ प्राइभेटलाई दियो। मैले पढाउने बेलामा त रिलिजन फिलोसफी, रिलिजन पनि पढाउनु पर्ने, फिलोसफी पनि पढाउनु पर्ने। त्यो पढाउने प्राध्यापक डाक्टर जगदीश चन्द्र रेग्मी, अरू त्यो कसैले नपढाउने, विद्यार्थीहरूले पनि अर्को साल राम्रोसँग पढाउँला भनेर जहाँ ड्रप गर्ने रिलिजन फिलोसफीको जाँचमा गए पनि नबुझ्ने, जाँच ड्रप गर्ने हिँड्ने। रिलिजन त मैले नि पढेको हुँ, त्यो फिलोसफी भनेको कस्तो रहेछ हाउ बुझी अनि एकपटक चाहिँ क्लासमा टिचरहरूको कसले के विषय पढाउने बाँडफाँड थियो। अब रिलिजन फिलोसफीको कुरा आयो, कसले पढाउने कसले पढाउने। प्राध्यापक डाक्टर जगदीश चन्द्र रेग्मीको टाउकोमा परेको छ त्यो कुरो सबै खामोस खाए। अनि मैले रामनिवास भने मैले पढाउँछु सर फिलोसफी भने, पढेको छैन आफूले, अचम्म लाग्यो। डाक्टर दिनेश चन्द्र रेग्मी भन्दा तपाईँले पढाउने फिलोसफी? मेरो मुख आएन, हो सर मैले पढाउँछु। पढेपछि त पढ्न पऱ्यो नि। र अहिले युनिभर्सिटी च्याउ जस्ता छन् नेपालमा, त्यतिखेर एउटा मात्र त्रिभुवन विश्वविद्यालय हो। संस्कृत विश्वविद्यालय पनि थिएन, संस्कृत डिन भन्ने डिन कार्यालय थियो। र हिन्दू अधिराज्य नेपाल एक मात्र त्रिभुवन विश्वविद्यालय एमएमा फिलोसफी, साङ्ख्य, योग, वेदान्त मैले पढाएँ। हिन्दू अधिराज्य नेपाल, त्यसमा त्रिभुवन विश्वविद्यालय एमएमा रिलिजन फिलोसफी मैले पढाएँ। मैले साङ्ख्य योग पढाएँ, साङ्ख्य पढाएँ, वेदान्त पढाएँ। मेहनत गरेर पढेको, मेहनत गरेर पढेको। विद्यार्थीले सोध्ने कुरा कुनै कुनै मेधावी विद्यार्थी आफूले जानेको छैन, मैले यो कुरो जानेको छैन, म सोधखोज गरेर म भनिदिनुलाई भन्छ इमान्दारीपूर्वक। अनि विज्ञहरूसँग सोध्नु पर्यो, यो कुरो के हो, यो कुरो के हो, यो कुरो के हो सोध्नु पर्यो। उहाँले यो कुरो यो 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 भनेर भनिदिनुहुन्छ। अनि मैले क्लासमा गएर अस्ति तपाईँले यो सोध्नुभयो, मैले फलानासँग सोधेँ यो कुरो, यो कुरो यस्तो रहेछ है, रेफरेन्स पनि बताइदिन्छु। अनि त्यतिखेर हाम्रै गाउँ एरियाको गोर्जेको यो बानेश्वरतिर कोटेश्वरतिर बस्नु प्राध्यापक डाक्टर धर्मशास्त्राचार्य प्राध्यापक डाक्टर राधाकृष्ण अधिकारी, उहाँको छोरा हुन्छ शान्तिकृष्ण अधिकारी, उहाँसँग सोध्नु। अर्को सर्वदर्शनाचार्य पुराना काशीको दुर्गानाथ दवाडी, दुर्गा प्रसाद दवाडी, उहाँसँग सोध्नु, उहाँ पनि दिवंगत हुनुभयो। अर्को प्राध्यापक साहित्याचार्य प्राध्यापक चेतनाथ आचार्य, उहाँसँग चाहिँ सोध्नु। इतिहासको बारेमा ज्ञानमणि नेपाल, अहिले उहाँ दिवंगत भएको अहिले चाहिँ 15-16 दिन पनि भएको छ, उहाँसँग चाहिँ सोध्नु। अनि सोधेपछि उहाँले यस्तो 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 भनेर भनिदिनुहुन्छ, मैले चाहिँ जवाब दिन्छु। यस्तो किसिमले मिहिनेत गरेको। अहिले भन्ने हो भने त्यो विद्यार्थी कालमा जति पढेँ, त्यसपछि पढाउने बेलामा अलिअलि पढेँ, अहिले त पढेकै छैन। त्यही बेलाको चाहिँ नि ब्याङ्कमा चाहिँ डिपोजिट गरेको पैसा कुरु कुरु ब्याज खाएको जस्तो म त्यति। र मेरो गुरु भनेको कल्याणको चाहिँ विशेषाङ्कहरू, गोरखपुर गीता प्रेसबाट छापिएका कल्याणका विशेषाङ्कहरू प्रायः जसो छ मसँग, मेरो गुरु भयो। त्यसपछि एकजना महामहोपाध्याय Bharat Ratna doctor Pandurang Baman Kane, history of religion 5 भोल्युममा लेखेको रहेछ। त्यो हिस्ट्री अफ रिलिजन त्यो इङ्ग्लिसको मैले किताब देखेको छैन। उत्तर प्रदेश हिन्दी संस्थानले धर्मशास्त्रको इतिहास भनेर हिन्दीमा छपाएको, त्यो 5 भाग छ मसँग, मेरो गुरुबाउ थियो। त्यसपछि रथी धनशमशेर जबरा, प्रबुद्ध सनातन रहस्य, प्रबुद्ध सनातन रहस्य, निगम आगम वैज्ञानिक शास्त्र तन्त्रको पुस्तक मेरो गुरुबाउ थियो। त्यसपछि अरूहरू यस्तै सज्जन गुरुहरूसँग अग्रजहरूसँग कुरा चाहिँ सोधेँ, बुझेँ, त्यही हो। उहाँहरूसँग चाहिँ सोधेको कुराहरू आफ्नो विचारले आफ्नो शैलीले प्रस्तुत गर्ने। अब मेरो बा पनि पढे लेखेको व्यक्ति होइन, साधारण किसान। हाम्रो जेठाबा हर्कजङ गुरुङ गाउँको मुखिया, हेरकोर गर्ने ज्योतिषी पनि, तर झारफुक चाहिँ नि उहाँले जान्नुभएको थियो, झारफुक चाहिँ गर्ने थिएन। बिहानभरि ज्योतिषको काम गर्ने मुखिया, हाम्रो लेखापढी पनि गर्ने, तन्सु पनि लेख्ने, मेरो जेठा बाले मेरो बाले त हेरकोर पनि नगर्ने, तन्सु पनि नलेख्ने, साधारण किसान किसान हो। हाम्रो गोठ थिएन, एउटा दुनो भैँसी थियो, अनि घाँस काट्ने एउटा केटा राख्थ्यो, अनि आमा पनि एउटा गृहिणी। अनि मेरो मामाले कास्की मौजा लाम्ना तुषार घरको कान्छा मुखिया वृद्ध सिंह गुरुङको जेठी छोरी जोगमाया कोखबाट म जन्मेँ। अनि मेरो बाउपट्टिको बजै पिजुमाले के भने रे भने बुहारी गरिबिनी भएपछि छोरा जन्मे जगमान्, छोरी जन्मे जोगमाया भनेर पहिले नाम राखे। अनि छोरा जन्मेपछि जगमान् मेरो बज्यैले राखे। बजै भनेको यता मामुली बजै होइन कि आफ्नो घरतिरको मेरो बजैको नाम सकिन्छ। निम्न मध्यम वर्गीय परिवारको। अब साथीहरू, हामी गाउँबाट पोखरामा बसेपछि होस्टेल होइन, हाम्रो एउटा अहिलेको भाषामा भनेको किचन, आफ्नो साथीहरू त्यहाँ बस्ने। हामी रानी पोवामा, माटे पानीमा, नेवारको घरहरूमा हामी दिएर बस्छौँ। चामल चाहिँ नि महिनाको 4-5 चामल गाउँबाट ल्याउने, अनि भट्ट मासहरू पनि, सिन्की गुन्द्रुक पनि गाउँबाट ल्याउने, घिउ पनि गाउँबाट ल्याउने, अरू दाउरा, नुन, सागपातहरू बजारैमा किन्ने। साग किन्नु पऱ्यो, नुन किन्नु पऱ्यो, दाउरा किन्नु पऱ्यो। अनि कसले कति पैसा खर्च गरेको छ त्यो हिसाब राख्यो। अनि महिनामा 1 गते भएपछि अनि हिसाब गरेर कसले कति खर्च गरेको छ त, जम्मा टोटल खर्च कति भयो, कसले कति कति खर्च गरेको छ, दामा साइडले उठाएर उसको खर्च उसलाई उसलाई दिने। अनि त्यतिखेर त है पिपलको चौतारो थियो, पिपलको रुख थियो, रुख चढ्न सक्ने साथीहरू थिए। हिउँदमा चाहिँ पिपलको बोट त सुक्खा हुन्छ, अनि दाउरा झार्छ, कतिपय दाउरा किन्न पनि नपर्ने। त्यसरी हामी पढ्यौँ। अब एसएलसी नभएसम्म हाम्रो त्यो मेस चल्यो। त्यसमा मेरो फुपूका छोराहरू सिक्लेसको चक्रमान गुरुङ र चन्द्रप्रसाद गुरुङ त्यहाँ थिए। अनि हाम्रै गाउँको देउरालीको जिम्मल जुगराजको छोरा शेरजङ अनि हामीसँगै पढेको, अहिले उहाँ हङकङ हुनुहुन्छ। त्यसपछि हाम्रै गाउँको मेरो कान्छाबा नाता पर्ने लालजङ गुरुङ त्यो मेसको, अनि लालजङको भानी नाता पर्ने हाम्रो सोल्टी गुरुङको शिवप्रसाद गुरुङ, सीता सीता भन्थे शिवप्रसाद गुरुङ, पछि उहाँ चाहिँ मलायामा भर्ना हुनुभयो, अहिले पोखरा रामघाटतिर हुनुहुन्छ हाम्रो त्यो मेसमा। अनि गाउँको एकजना बुढी हाम्रो भात पकाउन बस्ने, उसले भात पकाउँछ। अनि आफ्नो लुगा आफै धुने, शनिबारै गाउँ खोलातिर गयो, लुगा धोयो, अनि पोखरामा पानीको महँगो, भात सात खाइसकेपछि बेलुका गाउँ खोलातिर पानी भर्न जाने, गाडीमा पानी ल्याउने, बुढीमाले त पानी भर्न सक्दैन। त्यस्तो किसिमले हामी बस्यौँ। र एसएलसी पछि त्यो हाम्रो मेस भङ्ग भयो, कोही पढे कोही पढेन। अनि म चाहिँ मामाजीमा गएर चाहिँ आइए बिए पढेँ। आइए बिए पढेँ। मेरो मामा चाहिँ इन्डिया आर्मीको सुबेदार हुनुहुन्थ्यो, पछि हेनरी लेप्चा, उहाँ चाहिँ नि पेन्सन आउनुभयो, रानीकुवामा घर किन्नुभयो, त्यहीँ बसेर आइए बिए पढेँ। अब त्यस्तो चाहिँ नि बाले त के नि भन्नु भएन। म 67 वर्षको उमेर छँदाखेरि 91 वर्षको मेरो आमा बित्नुभयो। आमाले पनि मलाई त केही नि भन्नु भएन। उनको मेरो श्रीमतीलाई म मरेपछि यो दैलो घरको दैलो नलाऊ है, तिमी मेरो ठाउँमा बस्ने ठाउँमा तिमी आएर बस्नुपर्छ, तिमी आएर बस भनेर भन्नुभयो। दैलो नलाऊ भनेर त्यहाँ बसेर साध्य पनि भएन। र वर्ष म चाहिँ 4 पटक अनिवार्य रूपले म गाउँमा गएँ। बडा दसैँमा, माघीमा, चौथे दसैँमा र वैशाखी पूर्णिमा। अरू बेला पनि गाउँमा को बिहा, चुडाकर्म, कोही मान्छे मऱ्यो, भनेदेखि म त्यहाँ जाने गएँ। नभए चार पटक अनिवार्य। र बाको पालामा आफ्नै हलगोरु थियो। जेठाबा र हाम्रो बाको चाहिँ खेतको आँटो एकै ठाउँमा, दुई भाइको अंश एउटै, बाजेको अंश दुई भाग। परेली पनि जेठाबा र बाको चाहिँ परेली थियो। पछि बाको सेकोपछि त्यो परेली हरायो। अझै आमाको पालो, आमाको पालापछि मैले रहर गरेँ, आफैले कमाउनु छ आफ्नो खेत जति भनेर। हलगोरु छैन, अर्कोको हल बेसाउनु पर्यो, आफ्नो काम नसकिकन अर्कोकोमा त जाँदैन। त्यो पनि करै करले, फलानाले चाहिँ माग्यो हल भनेर करै आउने हो। 2-3 वर्ष कान्छो छोरा काठमाडौँमा बसेको मान्छेले जाऊ बाउले आज्ञा दियो भनेर रोपाइँ गर्न गए, बुहारी पनि गए। दुःख भयो, यसरी हुँदो रहेछ भनेर आफैले हल गोरु किने। हली दुईटा बाउसे, 3वटा रोपाली, उनीहरूलाई चाहिँ मजुरी दिन पऱ्यो, बनेरी भन्थ्यो त्यतिखेर। त्यसरी पनि 4-5 वर्ष मैले खेत रोपेँ। तर पछि अहिले साध्य भएन, खेत को जाने अब साध्य भएन। त्यसपछि अहिले सबै खेतहरू अहिले अझै पनि अहिले त्रिखण्डीमा गयो। त्रिखण्डमा एक दुई खण्डी कमाउनेले एक खण्डी खाने। अनि जाइमा जाने बेला यति भयो भने होला भन्यो, त्यतिमा चित्त बुझ्यो भन्दाखेरि चामल बेसाउनु पर्दैन, आफूलाई खान पुग्छ। अब इष्टमित्रहरू आउनलाई आएपछि एक दुई छाक खाना भात खुवाउन पनि पुग्छ। त्यो पैतृक थलो, त्यो पैतृक थलो कुनै गरिबलाई शोषण गरेर उसले अलिकति नमिठो शब्द, त्यस्तो शब्द प्रयोग गर्न पनि हुँदैन, अहिले कानुन लाग्छ। तैपनि गाउँघरतिर के भने ऊ चाहिँ राणी फुँडी भन्छ कि, राणी फुँडीलाई चाहिँ निचोरेर कमाएको पनि होइन, रेती दुनियाँलाई कमाएको, शोषण गरेर कमाएको। पट्ट बाँधेको जग्गामा आफ्नो आँताको बलले बिराएको खेत 15-16 पुस्ता अगाडिदेखि खेत हामीले किनेको होइन। बुझ्दैन मैले भने पट्ट बाँधेको जग्गामा आफ्नो आँताको बलले गर्भ बिराएर साबुत गरेको जग्गा पुर्ख्यौली सम्पत्ति मैले बेचेको छैन, म बेच्दा पनि बेच्दिनँ। त्यो बेचेर चाहिँ के हुन्छ र, सहर बजार यति पनि आउँदैन। त्यो कारणले यसरी निर्वाह गरिरहेको। अनि त्यसपछि कलेज पढ्ने बेलामा मेरो एकजना साथी हुनुहुन्थ्यो बलराम चापागाई, उहाँ पनि मामलीमा बस्ने, म पनि मामलीमा बस्ने, घर एकै ठाउँमा, उहाँको मामली। अनि बिहान जान्थ्यौँ, एकदम मिल्ने साथी, कहिले कहिले भेट हुन्छ पोखरा जाँदाखेरि, कलेज पढ्दाखेरिको साथी हो। दुःखको कुरो के भयो भने एकपटक यता लमजुङतिरको हाम्रो नातो पर्ने एकजना बुढी माउ बिरामी भएर छ, साउन मास पानी परेको छ, साइनी अस्पतालमा लग्यो। अहिले त पोखरा त गुरुङ गाउँ गएको छ। त्यो चाहिँ 27 सालतिरको कुरा, 2027 सालतिर। अनि त्यहाँबाट राति त बुढी माउ त मऱ्यो। त्यसो बुढी माउ मरिन्, अब चाहिँ यसको मुख ढाकिदिन पऱ्यो भने जान्ने भइथाएको, किरैले मुख नगर्दाखेरि त गाउँको महिला बुढी मान्छे यसरी बिरामी, कपाल त जिग्रिङ्ग भइरहेको रहेछ, मुख पनि आ भएको रहेछ। म झस्याङ्ग त भइनँ, झस्याङ्ग त भइनँ म। त्यो दिनदेखि म बिरामी भएँ, बिरामी भएँ, खान रुच्दैन, आउँ परेको जस्तो दिशा हुन्छ, म चाहिँ सुकेर गएँ। सैनिक अस्पताल मिसनरी एक्सरे थिएन त्यतिखेर, 27 सालको कुरो। अनि कफ जाँच्छ, दिशा पिसाब जाँच्छ, मान्छे टिबी भयो कि भन्ने भयो, रोग केही देखिँदैन, पहेँलो भिटामिन कम्प्लेक्स दिन्छ औषधि, हिँड्न सकिँदैन, त्यस्तो भयो, जाँच बिग्रियो। त्यसपछि हाम्रो गाउँमा भैँफुट्टा झाँक्री निस्क्यो। भैँफुट्टा झाँक्री ल्याएर देउ बसालेपछि उसले चिहानबाट दोबाटोसम्म धागो टाँगेर ल्याउनु पर्छ, नौथरी जातका मान्छेले ज्वरो लगाइदिन पर्छ, दैलोमा कालो बोको काटेर काट्नुपर्छ, त्यसको तातो रगत 32 मसलामा हालेर खानुपर्छ भनेर भन्यो। ल हुन्छ भने। अनि त्यहाँबाट देउ बस्दाखेरि आगेनाको छेउमा आफैले गोरुको गोबर ल्याएर पोती र स्याकु ओछ्यायो। अनि एउटा आमखरामा चोखो पानी राख्यो, चामल या पैसा कति राखेको नि बाल्यो, अनि आफैले धुप हाल्यो। कोही गयो फलानु ठाउँको देउता हो, फलानु ठाउँको देउता हो भनेर सिनेमा गीत गाएको जसरी फलाएको छ नि, अँ फलाएको नि, धुप हाल्न साथ ए यसरी काम निक्लिने यस्तो गरेको थियो। अहिले झाँग आयो। अनि मलाई ल कमिज खोल मुखिया भन्यो। कमिज आमालाई ल भाउजू एउटा सरसको थाल देऊ, छ्याप्प राखेको मेरो आङमा च्याप्प टाँसियो सरसको थाल। अनि मकै भुट्ने सिन्का त्यो भारमा थियो, मकै भुट्ने सिन्का च्याङ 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 बज्नु, थाल खस्ला खस्ला जस्तो हुन्छ खस्दैन। यसो थाल खसाल्छु भने पातो यसरी चलायो भने कक्रक्क हुन्छ होइन, पातो चलाएन भने खस्ला खस्ला खस्दैन, त्यस्तो देखाएँ। त्यसपछि च्यानबाट दोबाटोसम्म धागो पनि ल्याएँ, कालो बोको दैलोमा काटेँ, तातो रगतमा चाहिँ 32 मसला हालेर खाएँ, नौथरी जातले ज्वरो लगाइदिएँ। त्यसपछि म त युरिया मल हालेको त सुन्ने आएँ। बिए पास भयो, 28 सालमा छोरा पनि जन्म्यो, मनोहर छोरा, जेठो छोरा। र हाम्रो गाउँमा मैले पनि फर्स्ट क्लास गरेँ। मेरो जेठा छोराले पनि 25 वर्षको उमेरमा त्रिभुवन विश्वविद्यालयबाट मानवशास्त्रमा प्रथम श्रेणीमा प्रथम गरे। त्यो झाँक्रीले त्यस्तो बनाएको। ऊ त भइफुट्टा मान्छेले सिकाएको होइन, ऊ चाहिँ नि अब लाटो मान्न बाटो मान्थ्यो, बोल्नुमा पनि चाहिँ स्वभाव नभएको त्यस्तो धतुङ्गो भनौँ न। माथि लेकमा चाहिँ भैँसी गोठामा बस्दो रहेछ। अनि राति त्यो बडै मानको चाहिँ सेतो फेटा गुथेको एउटा बुढो सिरानमा आएर यो गर्ने यो गर्ने यो गर्ने यो गर्ने भनेर भयो। सिकायो भैँखुट्टा प्रसाद झाँक्री। झाँक्रीले मलाई निको बनायो। अनि एकपटक बडा दसैँमा त्यो दिनमा रक्सी खाएर जिल परेर आएर ल यहाँ बाँसको लुङ्गो टाँग, माथि कसौडीमा एक माना चामल हालेर कसौडी माथि झुन्ड्याउ, तल आगो फुक, त्यो भात म पकाइदिन्छु भन्नु। कसले भने त्यो धाम। अनि तेरो श्रीमती गर्भवती छ, यसपालि छोरो जन्मन्छ भने असोजको दसैँ नभन्दै माघमा छोरो जन्म। त्यो झाँक्री, अनि त्यो झाँक्री बित्यो। अनि दसैँमा जाँदाखेरि कहिले टोपी कहिले कमेज ल्याइदिन्थेँ। अनि दसैँमा त म त जाने भएँ, जगमान् मुखिया आएको छ भनेर भन्थ्यो। कहिले रक्सी खाएर आउँथ्यो, कहिले रक्सीको नखाइकन आउँथ्यो। ल बा दिन्थेँ रक्सी। अब गाउँको स्वभावै त्यही हो, रक्सी खाऊ भन्थ्यो। पछि दिवङ्गत भयो। मलाई झाँक्रीले निको बनायो। झाँक्री विद्या प्रत्यक्ष भन्ने त प्रमाणै मै छु, उदाहरणै मै छु। मेरो दुःखको दिन भनेको त्यो थियो।
सुखको दिनहरू खुसी लागेको।
अब खुसी त मैले खुसी, म राजनीतिक व्यक्ति होइन।
हजुर
सम्माननीय केपी शर्मा ओली प्रधानमन्त्री हुँदाखेरि मलाई विराटनगरको प्राध्यापक डाक्टर बालकृष्ण पोखरेल र मलाई, बालकृष्ण पोखरेललाई 1 नम्बर, मलाई 2 नम्बर, उज्जवल कीर्तिमय राष्ट्रदीप द्वितीय श्रेणी, उज्जवल कीर्तिमय राष्ट्रदीप द्वितीय श्रेणी। त्यसपछि सम्माननीय शेरबहादुर देउवा प्रधानमन्त्री हुँदाखेरि सिफारिस भयो। पछि सुशोभन चाहिँ सम्माननीय प्रचण्डको पालामा भयो, प्रचण्डको चाहिँ सोही क्षेत्र। मलाई मात्रै सुप्रसिद्ध प्रबल जनसेवा श्री प्रथम आयो।
अब मैले चाहिँ नि पाउनु पर्ने दुईटा छ, एउटा नेपाल रत्न र एउटा नेपाल गौरव। त्यो पाउला नपाउला मलाई भन्न सक्दिनँ, तर प्राध्यापक डाक्टर बालकृष्ण पोखरेलको सरह उहाँलाई 1 नम्बर, मलाई 2 नम्बरमा, पदक एउटै हो तर उहाँ सिनियर भएको हुनाले उहाँको नाम 1 नम्बर दुईजनाले पाए। उहाँ 1 नम्बर उज्जवल कीर्तिमय राष्ट्रदीप द्वितीय श्रेणी। त्यसपछि त सुप्रसिद्ध प्रबल जनसेवा श्री प्रथम एक्लै, म एक्लैले पाएको। त्योभन्दा खुसीको दिन के हुन्छ? राष्ट्रले पनि मलाई सम्मान गरेको छ नि त, मैले मेरो भावनालाई सम्मान गरेको छ राष्ट्रले। र अब अहिले विश्व हिन्दू महासङ्घ अन्तर्राष्ट्रिय समिति, विश्व हिन्दू महासङ्घ अन्तर्राष्ट्रिय समिति मलाई नेपाल ऋषि भन्ने उपाधि दिएको छ। नेपाल सरकारले दिएको होइन, र विश्व हिन्दू महासङ्घ अन्तर्राष्ट्रिय समितिले नेपाल ऋषि भन्ने उपाधि मलाई दिएको, त्यो पनि खुसीकै कुरा हो।
स्वतन्त्र छ। अब
किन दिने त माथिकोले हो नि त, माथिकोले दिने हो।
हवस्।
अब अहिले पश्चिमाहरूले अब गुरुङमा गुरुङलाई प्रयोग गरेको छ, मगरमा मगरलाई, राईमा राईलाई, लिम्बूमा लिम्बूलाई, बाहुनमा बाहुनलाई, नेवारमा नेवारलाई प्रयोग गरेको छ। र यो वैदिक सनातन धर्मलाई पनि मास्ने, यहाँका चाहिँ अहिले आफूलाई आदिवासी जनजाति भनेकाहरूको पनि धर्मलाई मास्ने त्यसो भयो। र अब राष्ट्रकवि माधव घिमिरे राष्ट्रकवि भन्ने उपाधि चाहिँ नेपाल सरकारले दिएको छ। छवटा विषयको आचार्य नेपाल संस्कृत विश्वविद्यालयको पूर्व उपकुलपति उहाँ, त्यसपछि नेपाली संस्कृति, नेपाली इतिहास संस्कृति र पुरातत्व विषयको प्रथम महिला प्राध्यापक डाक्टर वीणा घिमिरे। अब यहाँ एउटा चाहिँ यो पूर्णचन्द्र ढुङ्गेल, पूर्णचन्द्र ढुङ्गेल छ विषयको आचार्य, नेपाल संस्कृत विश्वविद्यालयको पूर्व उपकुलपति। यो 13 दिने अन्त्य पद्धतिलाई 5 दिनमा सार्ने, यो शास्त्र सम्मत छ भनेर मन्तव्य लेखिदिएको छ। त्यो शास्त्र सम्मत हुन्छ त? माधव घिमिरे, पूर्णचन्द्र ढुङ्गेल, वीणा घिमिरे सबै बाहुनै बाहुन, सबै उपाध्याय बाहुन, बाहुन प्रयोग गरे गरेन,
एकदम
बाहुन प्रयोग गरे गरेन। त्यो 13 दिने अन्त्य पद्धति 5 दिनमा त्यो शास्त्र सम्मत छ, 5 दिनमा गर्न हुन्छ भन्नु उहाँहरूको खुसी हो, तर शास्त्र सम्मत छ त? त्यो शास्त्र सम्मत छ भन्न पाउँछ? पाइँदै पाइँदैन।
पश्चिमाहरूकै
13 दिनको चाहिँ अन्त्य पद्धति 5 दिनमा सारम भन्न पाइन्छ। अहिलेको प्राज्ञिक स्वतन्त्रता, बाल स्वतन्त्रता, तर बाल स्वतन्त्रता छ त भन्दैमा प्राज्ञिक स्वतन्त्रता छ भन्दै जथवा तथवा भन्न त पाइँदैन, तर 5 दिनमा सारम भन्न पाइयो। तर शास्त्र सम्मत छ भन्न पाइन्छ? शास्त्र पढेको छ त उनीहरूले, शास्त्र पढेकै रहन्छन्। त्यो छ विषयको आचार्य पूर्णचन्द्र ढुङ्गेले शास्त्र पढेकै रहन्छ, शास्त्र सम्मत छ त त्यो? वीणा घिमिरे चाहिँ प्राध्यापक डाक्टर, काशीमा गएर विद्यावारिधि गरेको, शास्त्र पढाएर छ त? बाहुनलाई प्रयोग गरे गरेन। अब अहिले गुरुङको मान्छे मर्दाखेरि कपाल खुर्काउने, टुप्पी पाल्ने, नुन बार्ने, अनि झोका गोत्ने, दागबत्ती दिने। ए अहिले त त्यो टुप्पी त बाहुनको, नुन छाक बार्न पर्दैन। यदि आफूलाई कसरी चाहिँ माया गरेर पालटाल गरेको आमा बाबुको मुखमा आगो झोस्ने कुरो त ठिक्क बनाए, नुन बार्न पर्दैन। त्यस्तो प्रचार भइरहेको लामाहरूले गर्दाखेरि भने त्यो टुप्पी चाहिँ बाहुनको हो त? गुरुङ भाषामा गुरुङलाई तमु भन्छ, जातिलाई पनि तमु, टुप्पीलाई पनि तमु। त्यो तमु नपाल्ने तमु हुन्छ?
तिथिलाई पनि तमु, जातिलाई पनि तमु, त्यो तमु नपाल्ने तमु हुन्छ र भने बाहुन गाउँमा नुन हुन्छ? नुन त भड्खोलाबाट ल्याउने हो, नुन बाख्ने त भड्खोलाको चलन हो नि त। अब त्यस्तो त्यस्तो त्यस्तोहरू चाहिँ विभञ्जन ल्याएको छ यो पश्चिमाहरूले। अब हामी त्यो बारेमा चिन्तन मनन गर्दैनौँ, क्रिस्चियनले खाइसक्यो। अब मैले यसो भन्दाखेरि बाहुनहरू पनि मसँग रिसाए, क्रिस्चियनहरू पनि मसँग रिसाए। किनभने नेपालको चाडपर्व साझा, तर बाहुनको चाड कुन हो त? दसैँ हो? होइन, बाहुनको चाड बाहुन त छेत्रीको, हनबैरी भनबैरी, बाउलाई मारेर छोरो राजा हुने, दाइलाई मारेर भाइलाई मारेर राजा हुने, यो क्षेत्रीय धर्म। छेत्रीले बाउलाई मारेर राजा भयो, दाइलाई मारेर राजा भयो, भाइलाई मारेर राजा भयो, छेत्रीले पाप लाग्दैन, क्षेत्रीय धर्म। बाहुन चाहिँ हनबैरी भनबैरी गर्ने जात हो र, क्षेत्रीको चाड हो दसैँ, शस्त्रजीवीहरूको चाड हो। अब तिहार बणिक वैश्यहरूको चाड हो। राज्य सञ्चालन गरिनेहरू पनि व्यापार गर्न हुँदैन। अब राज्य सञ्चालन गरिनेहरू पनि व्यापार गर्न थालेको बिग्रियो त। बाहुनको चाड कुन हो त? ऋषि तर्पण, जनै पूर्णिमा, ज्ञानको ऋण रिचार्ज गर्ने, नयाँ नयाँ ज्ञान प्राप्त गर्ने, पुरानो ज्ञानको ऋण रिचार्ज गर्ने। त्यसको लागि भोलि जनै पूर्णिमा भनेको आज जसो उपाकर्म, उपाकर्म पूर्व तयारी, कपाल मुण्डन गर्न पर्यो, नङ फाल्न पर्यो, एक छाकी बस्न पर्यो, अनि भोलि चाहिँ यज्ञोपवीत त्यसलाई जगाउनु पर्यो, अनि धारण गर्नु पर्यो। अहिले त कर्मकाण्ड गर्ने पुरोहित चौकामा बसेर भागवत बाँध्ने म पण्डित हुँ भन्छ, बाहुन हुँ भन्छ, उसले उपाकर्म गर्न नङ केसै गर्दैन, नङ केसै गरेन त एक छाकी त बसी बसेन के थाहा। यस्तै किसिमले धर्म सरेको
साधनामा सही चाहिँ कपाल काट्न काट्ने ब्राह्मणहरू
छ छन्। त्यसो भएको हुनाले चाहिँ अहिले हामी सबै पश्चिमका दास भएका छौँ। अब यो समयले ल्यायो यो कुरा, समयले व्यवस्था ल्यायो, समयले यो कुरा ल्यायो, समयले अहिलेको व्यवस्था ल्यायो। अब 17,000 मान्छे मारे मैले भन्छ सम्माननीय प्रधानमन्त्री पुष्पकमल प्रचण्ड, त्यो 17,000को क्रिया भयो होला त? विश्वेश्वर कोइरालालाई महामानव भन्छ, म मरे मेरो क्रिया नगर है भन्यो, क्रिया नगरेपछि के हुन्छ? प्रेत हुँदैन हो कि होइन?
त्यो पनि हुन्छ होला।
बीपी जेनेको दिवंगत हुँदाखेरि म यहीँ थिएँ, खुला पछाडिको ट्रकमा राखेर असनको बाटो इन्द्रचोक भएर सबै घुमाएको छ। त्यो प्रेतलाई घुमाएको छ नि त, प्रेत मुक्ति भयो। त्यसैले हामी महामानव भन्छौँ। माधव नेपालले आफ्नो बाबुको क्रिया गर्यो, प्रचण्डले बाबुको क्रिया गर्यो, छोराको क्रिया गर्यो, गरेन। त्यस्ताको हातमा छ सत्ता, अनि देश उँभो लाग्छ। किनभने देश भनेको धर्म देश हो, धर्मराष्ट्र हो। धर्म र राजनीति छुट्याउन सकिँदैन, धर्म र राजनीति छुट्याउन सकिँदैन। अर्को यो तन्त्रले धानेर राखेको देश हो नेपाल। त्यस कारण नेपालको धर्म नासिएको छ। धर्म नासिएको हुनाले देश तल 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 भासिएको छ। यस्ता उदाहरण कति छन् कति छन्। अब त्यो चाहिँ लडाइँमा मरेपछि गुरुङको भएदेखि त मौसी भन्ने एउटा कर्म गर्नुपर्छ प्रेत मुक्तिको लागि। एकैचोटि अरू गर्न हुँदैन, मौसी गर्न पर्छ। लडाइँमा मर्यो, बाटाघाटामा मर्यो, अब पोखरा गाउँबाट पोखरा लानु लागेपछि एम्बुलेन्समा बाटामा मर्यो भने बाटामा मऱ्यो भने दैवी दुर्घटना भएर मरेको त होइन, तर त्यो अगति पर्यो। सास जान्न थाल्यो, मलाई घर लैजा भन्छ, पोखराबाट घर ल्यायो, बाटामा मर्यो। दैवी दुर्घटनामा मरेको त बाटामा मर्यो।
त्यसो भने प्रेत कर्म गर्नुपर्छ गुरुङ, मसी भन्ने एउटा कर्म हुन्छ। यतापट्टि वैदिक विधि नारायण बलि गर्नु पर्यो होइन। त्यो 17,000को सबैको नारायण बलि कता गयो कता गयो, काजक्रिया कता गयो कता गयो, कोही मरेको नि बाँचेको थाहै छैन भनेदेखि 17,000को प्रेतले पिरेको छ पिरेको छैन यो देशलाई। अब अहिले सबै व्यक्ति आफ्नो आफ्नो जात कर्म अनुसार संस्कार संस्कृति के हो? श्रीपाद बडा महाराजा पृथ्वीनारायण शाहले नेपाल 4 वर्ण 36 जातको साझा फुलबारी हो, सबै आफ्नो सनातन कुल धर्ममा रहनु भने कसैले कसैले मास्या छ, आफ्नो सनातन कुल धर्ममा रहनु भने हाम्रो कुल धर्म के हो त? हाम्रो सनातन कुल धर्म के हो त्यो थाहा पाउनु। अब माता तीर्थ औँसी आयो, माता तीर्थमा जाने हो भने अब त्यहाँ तामाङको छिटा तोरीको बुढाबुढी खचा खचा, त्यो बाहुन छेत्री र नेवारको मात्रै रहेछ त त्यो माता तीर्थ। विशेष औँसी आयो गोकर्णमा तामाङको बुढाबुढीहरू खचा खचा, बाहुन छेत्रीको मात्रै चुपचाप। बालक चतुर्दशी आयो, कैलाशको डाँडामा तामाङ बाहेक अरू देख्दैन। कस्तो समन्वय, कस्तो समन्वय। अब जनै पूर्णिमामा कुम्बेश्वरमा तलबाट पानी आउँछ, बुलुलुलु अहिले पानी सुक्यो, गोसाइकुण्डको पानीहरू। कुम्बेश्वर भने नेवार बहुल देश हो, नेवार बहुल ठाउँ। अब जनै फेर्ने बाहुन छेत्री पनि गएको हुन्छ त्यहाँ, नेवार पनि गएको हुन्छ। ओ त्यहाँबाट एउटा तामाङको झाँक्री चाहिँ जामा लगाएर ढ्याउरो ठोक्दै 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 आएपछि सबैले बाटो उसको अग्र अधिकार छ नि, खेलम खेल्छ मान्छे त्यहाँ। तर एउटा तामाङको झाँक्री आयो भने त्यो भोटेले के को चाहिँ ठाउँ छोड्ने भन्ने सबै भयो। जनै पूर्णिमाको दिन कुम्बेश्वरमा तामाङको झाँक्री झाँक्रो बजाएर आएन भने जनै पूर्णिमा जस्तै लाग्दैन। विविधता छ नि त त्यहाँ, त्यो विविधतामा एकता छ। यो नै नेपाली संस्कृतिको पहिचान हो। त्यस कारणले आफ्नो आफ्नो सनातन कुल धर्ममा रहनु। जाति विभेद त मैले भने नि, यहाँ चाहिँ 4 वर्ण 36 जातको साझा फुलबारी। अहिले गणतन्त्र नेपालको राष्ट्रिय गान के हो त? सयौँ थुङ्गा फुलको हामी एउटै माले नेपाल। 4 वर्ण 36 जात भनेको थियो, अहिले सयौँ थुङ्गा भनेको छ।
हजुर।
विविधता त छ नि त। र अब अहिले त ऐन कानुनले पनि विभेद गर्न पाइँदैन है भनेर भन्यो। तर यो गणतन्त्रले मात्रै विभेदको अन्त्य गरेको होइन। 2020 साल भदौ 1 गते स्वर्गवासी श्रीपाद महेशले नयाँ मुलुकी ऐन लागू गरेपछि नेपालको आगराको जात भात उच निच मुद्दा गुद्दी सबै खारेज, कैदीहरू सबै चाहिँ मुक्त भए। त्यही बेलामा चाहिँ जातभातको अन्त्य भएको थियो। तर कुनै व्यक्ति र समुदायको कुनै कार्य छ भने त्यहाँ कसैले हस्तक्षेप गर्न पाइँदैन, उसको खुसी हो होइन। बाहुनको कुलदेवताको पूजामा चाहिँ उसको खुसी हो नि त, अरू मान्छेले त्यहाँ अतिक्रमण गर्न पाइँदैन, उसले जेसुकै गरोस् न। क्रिस्चियनहरूले जेसुकै गर्यो, बुद्धिस्टहरूले जेसुकै गर्यो, मुसलमानले जेसुकै गर्यो, आफ्नो आफ्नो कुल धर्म। तर सार्वजनिक थलोमा कसैले कसैले विभेद गर्न पाइँदैन, कसैले कसैले विभेद गर्न पाइँदैन सार्वजनिक थलो। त्यो हाम्रो सद्भाव हो। त्योभन्दा पहिले पनि थियो त्यस्तो होला, घरभित्र घर बाहिरको कुरो, काल्न मुन्तिर काल्न माथिको कुरो होला। त्यो त अब अमेरिकामा त्यो छैन, त्यो सेतो र चाहिँ कालोको विभेद छैन त्यहाँ। अब लन्डन ब्रिटिसलाई प्रजातन्त्रको जननी भन्छ, हाम्रो अहिले यहाँ जातभात छैन।
तर त्यहाँ चाहिँ अहिले पनि lower class, middle class, high class भन्छ। आर्थिक अवस्थामा श्रेणी विभाजित छ अहिले पनि ब्रिटिसमा, तर नेपालमा छैन। कानुनको आधारमा त्यहाँ त कानुनै छ, जातीय विभेदको कानुन छ बेलायतमा, तर नेपालमा जातीय विभेद चाहिँ छैन। अघि पनि यथोचित स्थानमा आफ्नो आफ्नो स्थान थियो, यथोचित स्थान त्यो समन्वय थियो। यो त्यसको लागि हामीले बुझ्नुपर्ने के छ भन्दाखेरि अहिलेका विद्यार्थीहरूलाई सजिलोको लागि भन्न पर्दाखेरि प्रोसेस अफ नेपालाइजेसन, नेपाल राष्ट्रको निर्माण कसरी भयो, नेपाली राष्ट्रको विकास कसरी भयो, यसमा एथनिक कम्युनिटी विभिन्न समुदायको सहभागिता कस्तो भयो त, त्यो कुरो हामीले जान्नुपर्ने बुझ्नुपर्ने आवश्यक छ। कुनै दिन चाहिँ नि हामी त्यसबारेमा पनि कुरा गरौँ। नातिनाहरूलाई तेल लगाइदिने, स्याहार्ने, भात खुवाउने गर्थे। नाति नातिनाहरू चाहिँ आँगनमा खेल्थे, बाबाआमा काममा जान्थे। तिन पुस्ता एकै ठाउँमा हुन्थ्यो, त्यो पनाती पनि देख्थे कतिले। तर अब अहिले बाजे बजे गाउँमा बस्छ, छोराबुहारी बजारमा बस्छ, नाति नातिना होस्टेलमा बस्छ। तिन पुस्ताको चाहिँ भेटघाटै हुँदैन। बाजेको कुरो चाहिँ नातिले सुन्न पाउँदैन। कुनै पुरानो मान्छेहरूको मुखबाट कुरो सुनेर यो कुरो यो हो भन्यो भने अहिलेको मान्छेले पत्याउँदैन, त्यो गफ गर्यो, त्यसले ठुलो गफ हान्यो भनेर भन्छ। त्यस्तोमा गयो। र अब अहिले कलियुगमा हाम्रो गाउँमा एउटा वंशावली छ, त्यसमा के भन्नु खुकुरी भन्दा कर्द लाग्ने, कोदो सरी तोरी हुनेछ। तोरी पनि हेर्दा त्यस्तै देखिन्छ, कोदो पनि त्यस्तै देखिन्छ। कहाँको कोदो कहाँको चाहिँ तोरी, तोरी चाहिँ नि कोदो सरी हुन्छ अरे, त्यसको डिभ्यालुएसन हो। खुकुरी भन्दा कर्द लाग्ने। अहिलेको जमानै त्यो छ। पुरानो रीतिथितिमा बस्ने, पुरानो रीतिथिति यो हो भनेर अर्को उपदेश गर्ने व्यक्ति त उहिले कुरो खोइदियो। अब त्यस्तो भयो। र अब यहाँ फेरि कमाइ गरेर चाहिँ खाने कुनै ठाउँै छैन। र अहिले विदेश खुल्यो, विदेश खुलेर र राम्रो पनि भएको छ। त्यसलाई चाहिँ यसो विरोध मात्रै गर्न हुँदैन। उहिले विदेश जाने को त हामी ब्रिटिस गोर्खामा जागिर खाएका गुरुङ मगर राई लिम्बू मात्रै विदेश जाने, त्यो पनि घुम्न नपाउने। उनीहरूको पल्टन कहाँ छ त्यो सहरा मात्रै हो। त्यसपछि मनाङ्गेहरूलाई मलाएर सिङ्गापुर जाने पासपोर्ट अहिले दिने थिएन। अहिले त सबैले पासपोर्ट पाएको छ। साउदी खुलेको छ, अरब खुलेको छ, मलेसिया खुलेको छ। घरै नभएका मान्छेहरू जसको घरै थिएन अर्का कटेरामा बस्नु, सहर बजारमा बिल्डिङ ठडाएको छ, पैसा आएको छ घरमा, तर त्यो पैसा गाउँमा गएको छैन, बजारतिरै थन्किएको छ। आर्थिक अवस्था आएको छ, दुईटा तिनवटासम्म घर बनाएको छ, विदेशको पैसा त आयो नि युवाहरूले, तर त्यो पैसा गाउँमा पुग्न सकेको छैन। गाउँको विकास हुनु पर्यो, बजारमा अड्क्यो। तर अब त्यहाँबाट इलम सिकेर आएर आफूले इलम जानेको इलमलाई गाउँघरमा प्रयोग गरिदिने भनेदेखि फेरि विदेश जानु पर्दैन। युवा गर्नेले गरिरहेका छन्। त्यहाँबाट फर्केर आएर यस्तो चाहिँ कृषिमा यस्तो लगानी गरे, यस्तो उन्नति गरे भन्ने पनि टिभीतिर देखिन्छ नि। अलिकति चेतना छ। जस्तो यही टोलको दुईटा बाहुन केटाहरू अमेरिकातिर बसेका छन्, उनीहरूले नै श्रीमती रोके, तर उतै बिहा गरेन। हामी नेपालमा आउँछौँ बिहा गर्न भनेर नेपालमा आएर बाजा बजाएर वैदिक विधि अनुसार विवाह गरेर अनि उनीहरू अमेरिका। नेपालमा चाहिँ गएर व्रतबन्ध गर्नुपर्छ भन्ने भावना अझै पनि 25% नेपालीहरूमा त्यो छ। 75% त छु मतलबमा गयो, 25%मा नेपालमा गएर छोराको व्रतबन्ध गर्नुपर्छ, हाम्रो बिहा नेपालमा गर्ने हो हाम्रो परम्परा अनुसार भन्नेमा गयो, अलिकति चेतना आयो। उहिले चाहिँ पञ्चे बाजा हराइसकेको थियो, तपाईँ ब्यान्ड बाजा, तर अहिले होइन, ब्यान्ड बाजा हाम्रो होइन, पञ्चे बाजा भन्नेतिर मान्छेको मानसिकता गयो। अब हाम्रो चाहिँ कुलाइनी पूजामा मान्छे टेलिभिजन यो फेसबुकतिर देख्छ, युवाहरूको सहभागिता छ। कुनै युवालाई त्यो देवताले पनि पक्रेर चाहिँ ट्रान्समा आएको छ, काँपेको छ, त्यो सहभागिता आएको छ नि। बिस्तारै बिस्तारै भावना फेरि युटर्न भनेको जस्तो आफ्नो सभ्यता संस्कार संस्कृति के रहेछ त्यतिर उन्मुख छन् युवा पुस्ता। बाध्यताले मात्रै चाहिँ विदेश गयो। राजनीतिक कर्मीहरू सबै हामी देशको विकास गर्छौँ भनेर आएको छौँ, देशको विकास गर्न आएको छौँ, देशको विकास गरेका छौँ, हामीले गरेका छौँ भन्छौँ, उहाँहरूको दृष्टिकोणमा होला। म राजनैतिक व्यक्ति होइन, तर तपाईँले जुन अब देशको राजनीतिको कुरा गर्नुभयो, नेताहरूको कुरा गर्नुभयो, उहाँहरूको दृष्टिकोणमा उहाँले ठिक होला। अब आन्दोलन भयो, नेपालको विकासको बाधा के हो? राजतन्त्र र हिन्दू धर्म बाधक हो। राजतन्त्र र हिन्दू धर्मले, हिन्दू अधिराज्य नेपालले नेपालको विकासमा बाधा पारेको छ भनेर राजतन्त्र फाल्न लगाएर अब चाहिँ राजतन्त्र फालेर गणतन्त्र, हिन्दू अधिराज्य फालेर धर्मनिरपेक्षको लागि आन्दोलन भयो। तर अब अहिले हेर्ने हो भने अस्ति एक दिन मैले देखेँ, सम्माननीय प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डको रोस्टममा उभियो, उहाँको पछाडि चारजना सेक्युरिटी छ, उहाँको पछाडि चारजना सेक्युरिटी। अझ कुनै पनि मन्त्री रोस्टममा गयो भने उनको पछाडि एउटा एडिसी त उभिएकै हुन्छ। जनता देखेर कति डराएको, जनता देखेर कति डराएको। आजभन्दा 2-3 महिना अगाडि क्या हो, श्रीपाद ज्ञानेन्द्रको भक्तपुर चाहिँ सवारी भयो, अस्ति भर्खरै पाटनमा सवारी भयो, फेरि एडिसी त त्यो पनि थियो। उसलाई पनि जनताको चाहिँ के अरे ज्यानको माया त होला नि त। मलाई जनताले केही पनि गर्दैनन्, मलाई जनताले केही पनि गर्दैन। त्यो निडर भावले त जनताको चाहिँ त्यहाँ गए, कुनै चाहिँ त्यहाँ थिए त सेक्युरिटी। रोस्टममा उभिँदाखेरि चारजना सेक्युरिटी पछाडि हुन्छ। अब राजा यसरी जनताको मान्छे गएको छ भने किन गएछ? उसले राजालाई फालेको, यो गणतन्त्र ल्याएको बाधक रहेछ यो भने उसले त उपेक्षा गर्न पर्थ्यो नि, किन उपेक्षा गर्यो भने त्यो व्यवस्थाले नेपाल उँभो लाग्दैन। यो त बाँडीचुँडी खाने व्यवस्था रहेछ, उसको पालो उसको पालो उसको पालो। अस्ति भर्खरसम्म चाहिँ काङ्ग्रेसले सब संसद चल्न दिएको थियो त, अहिले चाहिँ संसद मजासँग चलेको छ। किन? तिनीहरूको भागबन्ड केमा मिल्यो, केमा मिल्यो? यिनीहरू त गोपीमा हुन्, कसले मिलाए? त्यस कारणले अहिलेको व्यवस्थाप्रति जनतामा बिस्तारै नकारात्मक भावना हुन्छ। अब अहिले माओवादीले यो अवस्था ल्यायो, एमाले यो अवस्था ल्यायो भनेर भन्छ, तर यो अवस्था माओवादी र एमाले ल्याएको, यो अवस्था ल्याएको काङ्ग्रेस। किन? काङ्ग्रेसले राजनीति गर्न जानेन। काङ्ग्रेसले राजनीति गर्न नजानेको हुनाले अनि चाहिँ एमाले र माओवादी जिरो भयो। अस्ति सम्माननीय प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले काङ्ग्रेसलाई भनिदियो नि, काङ्ग्रेसले चुनावमा हेर्ला भनिदियो, त्यहाँनिर देखिँदैन। हुन पनि हो, हुन पनि हो। प्रचण्डले भनेको कुरो वास्तव हो। काङ्ग्रेसले अब निर्वाचनमा हेर्नुपर्छ। यो अवस्था ल्यायो काङ्ग्रेसले राजनीति गर्न जानेन। किन भन्दाखेरि 2015 सालमा झलिमली सबै काङ्ग्रेस, कम्युनिस्टको 4वटा सिट थियो। त्यो 4वटा सिट भएको चाहिँ कम्युनिस्ट कसरी बढ्दै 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 अहिले हाबी भयो। अनि अब नयाँ बहुदलीय व्यवस्था आयो नेपालमा, गणतन्त्र आइसकेको छैन, बहुदलीय व्यवस्था। नेपाली काङ्ग्रेसको 2/3 थियो। गोर्खाको चिरञ्जीवी वाग्ले काशीको चाहिँ तारानाथ राणा भाटसँग रिसाएर गिरिजाले मेरो एक्लै बनाउँछु भनेर 2/3 भएको संसद भङ्ग गरिदिएपछि नेपाल ओह्रालो लाग्यो, हो कि होइन? त्यस कारणले अहिले काङ्ग्रेसले आफ्नो एजेन्डा छोड्यो, माओवादीको एजेन्डा बोक्यो, गणतन्त्र धर्मनिरपेक्षता यो माओवादीको एजेन्डा हो। लाजावालोले चाहिँ यो एजेन्डा बोकेन भने हामी पछाडि पर्छौँ भनेर एमाले बोक्यो। काङ्ग्रेसको त एजेन्डै होइन। काङ्ग्रेसले चाहिँ माओवादीको चाहिँ एजेन्डा बोकेको हुनाले काङ्ग्रेसले राजनीति गर्न जानेन, काङ्ग्रेस अब सिद्धिन्छ। तर अब काङ्ग्रेसले आफ्नो नीति के हो त? काङ्ग्रेसको नीति संवैधानिक राजतन्त्र बहुदलीय प्रजातन्त्र हिन्दू आदिराज्य नेपाल होइन काङ्ग्रेसको एजेन्डा। काङ्ग्रेसले आफ्नो धर्म छोडेको हुनाले कम्युनिस्टहरू चाहिँ हिरो भएको, काङ्ग्रेसले तल तल भाँचिएको, तल तल गयो। तर अब काङ्ग्रेसले चेतना आउनुपर्छ,
बिस्तारै आउँदैछ
चेतना आउनुपर्छ। त्यस कारण काङ्ग्रेसले अब के गर्नुपर्छ त? आफ्नो मूल मन्त्र के हो? संवैधानिक राजतन्त्र बहुदलीय प्रजातन्त्र हिन्दू आदिराज्य नेपाल त्यो नारा लिएर गयो भने काङ्ग्रेस बच्छ। तर होइन, अब 84को चुनाव, 84को चुनाव त हुने कि नहुने हो, भरे भोलि नै के हुन्छ के हुन्छ भन्न सकिँदैन, भरे भोलि नै के हुन्छ के हुन्छ भन्न सकिँदैन। त्यस कारणले दैवको मार पनि पर्न सक्छ। र चाहिँ तपाईँ सात्विक व्यक्ति, यसपालि 2081 सालको ग्रह मण्डलको राजा मङ्गल, मन्त्री शनि, अब जेठको 22 गते कि 23 गते पात्र हेर्न पर्छ। 22 र 23 कहिले हो? मङ्गल मेष राशिमा जान्छ। मेष राशिमा बसेको मङ्गलले कर्कट राशिमा निचो दृष्टिले देख्छ भनेदेखि अब निचो वृत्ति देखेपछि त्यहाँ केही न केही विद्रोह हुन्छ, सैनिक विद्रोह हुन्छ। त्यसपछि कार्तिकको 22-23 गतेदेखि मङ्गल कर्कट राशिमा गएर निचो भएर बस्छ। कर्कट राशिमा निचो भएर बसेको मङ्गलले तुला राशिमा निचो भएको सूर्यमाथि किरण दृष्टिले देख्छ। नेपालको मात्रै होइन त, विश्वमा अब युद्ध ध्रुवीकरण त्यस्तो अवस्था आउँदैछ। त्यस कारणले अब चाहिँ नि 84को चुनाव त होला कि नहोला भन्न सकिँदैन। भरे भोलि नै के हुन्छ के हुन्छ, त्यो भौतिक परिस्थिति, दैविक परिस्थिति, राजनैतिक परिस्थिति। नेपालको राजनीति मिलाउने त बाहिरको अन्त गोटी, यहाँ त गोटी मात्रै त हो, गोटी चाल्ने अर्कै छ। त्यो दैवको गोटी विदेशीको गोटीले नेपालमा के हुन्छ के हुन्छ भन्न सकिँदैन। त्यस कारणले यदि यही व्यवस्था रहने हो भने काङ्ग्रेस सिद्धिन्छ। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले भनेको काङ्ग्रेसले चुनावमा देख्ला भने काङ्ग्रेसले देख्छ। त्यस कारणले काङ्ग्रेसले अब आफ्नो प्रायश्चित्त गोदान गरेर आफ्नो पुरानो आदर्श मर्यादा संवैधानिक राजतन्त्र बहुदलीय प्रजातन्त्र हिन्दू अधिराज्य नेपालको नारा लिएर गयो भने काङ्ग्रेसलाई सबैले हाई हाई गरेर पूजा गर्छन्, आरती उतार्छन्। यो राष्ट्रको पनि कल्याण हुन्छ, धर्मको पनि कल्याण हुन्छ। त्यस कारणले काङ्ग्रेसका जनहरूले, म काङ्ग्रेस भएर यो कुरा गरेको होइन, म एउटा राष्ट्रवादी, म काङ्ग्रेस पनि होइन, कम्युनिस्ट पनि होइन, म एउटा राष्ट्रवादी। त्यस कारणले अब यो राष्ट्रलाई उन्नयन गर्नको लागि नेपाली काङ्ग्रेसले आफ्नो जुन प्राचीन मर्यादा हो संवैधानिक राजतन्त्र बहुदलीय प्रजातन्त्र हिन्दू अधिराज्य नेपाल त्यो अभियान लिएर अगाडि गयो भने काङ्ग्रेस पनि बच्छ, यो राष्ट्र पनि बच्छ। राजतन्त्रको कुरो त मैले पहिले पनि भने, अब राजा निर्भीक रूपले जनताको माझ हिँडेको छ, यी जनताले मलाई के गर्दैन भनेर निर्भीक रूपले हिँडेको छ भने अब कमाइ गर्ने मान्छेहरूले बुढाबुढीको पनि राम्रो ग्रह दशाको फल बिहोर्नुपर्छ, सानो केटाकेटीको पनि राम्रो नराम्रो ग्रह दशाको फल बिहोर्नुपर्छ। अब नेपालको राजा मृगेन्द्रको कारणले गर्दाखेरि बाजे राजा हुने, त्यसैले राजतन्त्रको पुनरागमनको प्रशस्त सम्भावना, ग्रह गोचरले पनि त्यसै भन्छ, परिस्थितिले पनि त्यसै भन्छ, त्यो हुन सक्छ।
कुण्डली एउटै छ।
तर अब यसमा राजाले चेत्न पर्छ, राजाले चेत्न पर्छ, किनभने राजासँग who is who भन्ने प्रोफाइल हुनुपर्छ। राजाले पनि आफ्नो सनातन कुल धर्म मान्नुपर्छ, आफ्नो देव मान्नुपर्छ, पितृ मान्नुपर्छ। अब आज श्रीपाद वीरेन्द्रको वंशनाश भएको दिन होइन आज?
हजुर,
आज श्रीपाद ज्ञानेन्द्र कहाँ छ त अहिले? 53 काम गरेर श्राद्ध गर्नु पर्छ पर्दैन?
अवश्य
दाईको श्राद्ध गर्ने कसले? विदेशमा गएर चाहिँ हुस्की ब्रान्डी खाएर बस्ने हो? जनताको जुन मन जित्न सकेको खोइ होला, तिथि अगाडि पर्ला पछाडि पर्ला। यहाँ मान्छे गएर चाहिँ बत्ती पनि बालेको छैन त्यहाँ नारायण हिटीको अगाडि, कतिलाई पुलिसले लखेट्यो होला। दाईको हत्या भएको दिनमा यहाँ उपस्थित हुनुपर्छ पर्दैन राजा? र उहिले शिवरात्रि भनेको यहाँको मिलिट्री डे, श्रीमान महेन्द्र विदेशी युएनको कार्यक्रममा जाँदाखेरि यहाँ चाहिँ शिवरात्रि आयो, मिलिट्री डे, परम सेनापतिले सलामी लिन पर्ने, युएनको कार्यक्रम छट्याएर यहाँ आएको छ सलामी लिनको लागि। दाईको हत्या भएको दिनमा नेपालमा मौजुद हुनुपर्छ पर्दैन? 53 काम गर्न पर्यो परेन? अब हत्या भए त प्रेत योनिमा गयो नि त, प्रेतको मुक्ति कसरी गर्ने हो? प्रेतको मुक्ति कसरी गर्ने? खोर्सानीको होम हालेर प्रेत मुक्ति हुन्छ? रुद्राक्षको होम हालेर प्रेत मुक्ति हुन्छ? पञ्चवटी बगैँचा बनाउनु पर्यो, पाञ्चायन देवता स्थापना गर्न पर्यो, अनि पो मुक्त हुन्छ। अनि तड्कालो जनताले देख्ने गरेर दाईको हत्या भएको थिएन, हत्या त कसले गर्यो, कसले गर्यो, त्यो अमुक हो, त्यो विदेश जानुहुन्छ। आएको जनताको श्रद्धा र विश्वास पनि ग्रहण गर्न नसक्ने। मैले खरो कुरा भने, कुरा त्यसो हो। किनभने राजतन्त्र आउने सम्भावना छ, तर राजाको रङ्ग हुनु पर्यो, ढङ्ग हुनु पर्यो। राजाको रङ्ग ढङ्ग छैन।
त्यही भएर नि
त्यस कारणले योगी नारायणनाथले सचिवहरूलाई, राजाको आफन्तहरूलाई, जनता र राजाको बिचको कालो पर्दा छ भने त्यो कालो पर्दा अहिले पनि छ। राजालाई यो कुरो ठिक, यो कुरो बेठिक भन्न भन्ने मान्छे चाहियो। जेठ 19 गते सरकार चाहिँ नेपालमा चाहिँ मौजुद हुनुपर्छ, विदेश जानु हुँदैन भनेर सल्लाह दिने कोही भाइ भारदार भएन, कोही गुरु पुरोहित भएन, सबै चाकरीदारै हुने। त्यो राजाको पछि गरेर हुस्की खाने, ब्रान्डी खाने, कुखुराको चाहिँ सापरो लुच्ने हो त। त्यस कारणले राजाले जनताको श्रद्धा र विश्वासलाई ग्रहण गर्न सक्नुपर्छ। राजतन्त्रको पुनरागमनको, पुनर्स्थापनाको प्रशस्त सम्भावना छ। तर नेवारको चाहिँ के छ भने सेतो ख्यारले फा फा थाप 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 भन्छ, हात थाप्नु पऱ्यो नि, फाफा भन्ने, फाफा भन्ने अवस्था आएको छ, तर हात थाप्नु पर्यो, रङ्ग हुनु पऱ्यो, ढङ्ग हुनु पऱ्यो, त्यो चाहिँ कडा बस्नु। अहिले प्राज्ञिक स्वतन्त्रता छ, धेरै साथीहरूले आफ्नो आफ्नो मनको भावनाहरू लेखिरहेका छन्, किताबहरू छापिरहेको छ। किताब पनि धेरै पढेका छन् मान्छेले। ए धर्म कर्म गर्दैन मान्छेले भन्छ, र माइती भएर मण्डलको अगाडिपट्टि रत्न पुस्तक भण्डारको धार्मिक पुस्तक बिक्री गर्ने ठाउँ छ। आज एउटा किताब, राम्रो किताब आयो भने भोलि पाइन्छ, एउटा तन्त्रको किताब आयो भने भोलि पाइन्छ, ज्योतिषको किताब आयो भोलि पाइन्छ, धर्मशास्त्र र संस्कृतिको राम्रो किताब आयो भोलि पाइन्छ। किताब त धेरै पढ्दो रहेछ, त्यो पढेर आफूले मात्रै जानेर भएन, राष्ट्रको लागि भन्न सक्नु पर्यो, राष्ट्रियताको लागि भन्न सक्नु पर्यो। आफ्नो कोठामा बसेर जब त झुल्लो गरे त गरे, व्यक्तिगत कुरा होइन। अब स्वयं राष्ट्रिय जागृयामा पुरोहित, हामी राष्ट्रमा जाग्न पर्यो र चाहिँ भन्न पर्ने कुरो चाहिँ खरो र दह्रोसँग भन्नु पर्यो। किन? त्यो राष्ट्रको लागि।
राष्ट्रको लागि राखेको छ। राजतन्त्रको पुनरागमन, पुनर्स्थापनाको प्रशस्त सम्भावना छ। जनभावनाले पनि त्यसै भन्छ, ग्रहगतिले पनि त्यसै भन्छ। तर राजाले त्यो रङ्ग ढङ्ग पुर्याउनु पर्यो, जनताको श्रद्धा र विश्वासलाई ग्रहण गर्न सक्न पर्यो। त्यो परेन भनेदेखि पटक पटक यस्तो मौका आउँदैन, पटक पटक यस्तो मौका आउँदैन।
पूज्यवर, यहाँको अनमोल समय र अनमोल ज्ञानका लागि हार्दिक आभार, हार्दिक नमन, हार्दिक कृतज्ञता।
म पनि धेरै अनुग्रहित छु। राष्ट्रको कल्याण होस्, सबैको जय कल्याण होस्।